2081 सालको चैत्र 16 गते सूर्यग्रहण लाग्दैछन्। यो सूर्यग्रहण लाग्दै गर्दा कुन कुन राशि उनीहरूलाई राम्रो योग रहन्छ, कुन कुन राशि उनीहरूलाई कस्तो रहन्छ, यो सूर्यग्रहण कुन कुन देशबाट देख्न सकिन्छ भनेदेखि सूर्यग्रहण कति बजेर कति मिनेटमा जाँदै लाग्दैछ अनि नेपाल भारत लगायतबाट सूर्यग्रहण देखिन्छ कि देखिँदैन, यी र यावत यस्तै प्रश्नहरूको जिज्ञासालाई लिएर उपस्थित भएको छु म हजुरहरूका सामनेमा। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब भने लागौँ विषयवस्तुतिर। 2081 सालको चैत्र 16 गते भयंकर सूर्यग्रहण लाग्दैछन्। यस सूर्यग्रहणले चार राशि उनीहरूलाई मालामालको योग बनाउँदैछ। चार राशि उनीहरूलाई एक महिनासम्म यो सूर्यग्रहणको प्रभाव एक महिनासम्म रहन्छ, जसले गर्दा चार राशि उनीहरूको नसोचेका कार्यहरू बन्नेछन् भनेदेखि व्यापार व्यवसायमा बढोत्तरी भएर जानेछ, पदोन्नति, व्यापार व्यवसाय सफलता प्राप्ति, विद्यार्थी वर्गहरूलाई विद्यार्जनको क्षेत्रमा सफलता, राजनीतिक क्षेत्रमा सफलता हुनेछ भने जुनसुकै क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि सफलताको योग लिएर आउँदैछ यो सूर्यग्रहणले भने आठवटा राशिहरूलाई केही सङ्कटको योग पनि अवश्यमेव छ। विशेष गरी कुन कुन राशिलाई कस्तो रहन्छ त सूर्यग्रहण 2081 सालको चैत्र 16 गते यानि कि केही दिन पछाडि लाग्दै गरेको सूर्यग्रहणले कुन कुन राशि उनीहरूलाई कस्तो फल प्रदान गर्दैछ। मेष राशि उनीहरूलाई व्यय भन्ने फल दिँदैछ भने वृष राशिलाई लाभको योग रहँदैछ, अत्यन्त राम्रो योग। मिथुन राशिलाई सुखम भन्ने योग दिँदैछ, त्यो पनि राम्रो योग रहन्छ भने कर्कट राशिलाई मान सम्मानको माननाश भन्ने योग रहन्छ। सिंह राशिलाई कष्ट भन्ने योग रहन्छ भने कन्या राशिलाई स्त्री पीडा भन्ने योग रहन्छ। तुलालाई सौख्यम भन्ने अत्यन्त सुन्दर योग रहन्छ। वृश्चिक राशिलाई चिन्ता, धनु राशिलाई व्यथा, मकर राशिलाई स्त्री प्राप्ति भन्ने अत्यन्त सुन्दर अचल सम्पत्ति जोड्ने योग रहन्छ मकर राशिलाई। कुम्भ राशिलाई क्षति र मीन राशिलाई घात। यो सूर्यग्रहण मीन राशिमा लाग्दै गर्दाखेरि मीन राशि उनीहरूको लागि केही घातको योग रहन्छ। यसैले चार राशि उनीहरू वृष राशि, मिथुन राशि, मकर राशि र तुला राशि, यी चार राशि उनीहरूको लागि सूर्यग्रहणले अत्यन्त राम्रो फल लिएर आउँदैछ। अब कुरो गरौँ सूर्यग्रहण 2081 सालको चैत्र 16 गते लाग्ने यो भयंकर सूर्यग्रहण कस्तो रहन्छ त, कति समयको सूर्यग्रहण लाग्दैछ, कुन कुन देशबाट देखिँदैछ। सूर्यग्रहण नेपाली समय अनुसार दिउँसोको 2:35 सुरु हुन्छ भनेदेखि यस्तै गरी 6:28 साँझमा यो सूर्यग्रहण सम्पन्न हुन्छ। विशेष 4 घण्टासम्म रहनेवाला सूर्यग्रहण, यो सूर्यग्रहणको 12 घण्टा अगाडिबाट सूतकलाई बार्नु पर्दछ। सूर्यग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडि यानि कि बिहानको 2:35बाट यो सूतक बार्नु पर्दछ। सूर्यग्रहणका समयमा तपाईँले विशेष गरी बाहिर निक्लिएर खाली आकाशमा हिँड्नु राम्रो हुँदैन। गर्भवती महिलाका लागि त विशेष बार्नु पर्ने नै हुन्छ। गर्भमा भएको बच्चालाई सूर्यका विकिरणहरूले केही असर गर्ने हुँदा सूर्यग्रहणमा विशेष बार्नु पर्ने हुन्छ गर्भवती महिलाले। जो ध्यान गर्न साधु सन्त अथवा चाहिँ जसले सिद्धि चाहन्छ त्यस्ता व्यक्तिले कुनै न कुनै मन्त्रको जप गर्नुभयो भने सूर्यग्रहणका अवसरमा त्यो ग्रहण लागेका बखतमा गरिएको जप हजारौं गुणा फलीभूत भएर तपाईलाई फलदायी हुन्छ। सूर्यग्रहणका समयमा भोजन आदि क्रियालाई निषेध गरिएको छ भने मैथुनी क्रियालाई पनि सूर्यग्रहणका बखतमा निषेध गरिएको छ। नजिकै भएको तलाउ, पोखरी, समुद्र आदि क्षेत्रमा गएर स्नान गर्नु अत्यन्त उत्तम मानिन्छ। सूर्यग्रहणको समयमा दान दातव्य आदि प्रदान गर्नु पनि राम्रो मानिन्छ सूर्यग्रहणको समयमा। विशेष गरी सूर्यग्रहण नेपाली समयअनुसार दिनको 2:35 सुरु हुन्छ भनेदेखि यस्तै 4:32 मध्य रहनेछ, 8:28 अन्त्य रहनेछ। साँझको 8:28 सूर्यग्रहणले मोक्ष रहनेछ, छोड्ने समय रहेको छ। अब कुन कुन देशमा लाग्छ त, नेपालमा लाग्छ कि लाग्दैन, नेपाल भारतमा सूर्यग्रहण बार्नुपर्छ कि पर्दैन भन्ने विशेष जिज्ञासामा यो सूर्यग्रहण Canada, America, Cambodia, Costa Rica, France, Brazil, Mexico, Bermuda, Iceland, Ireland, Portugal, Cuba, Jamaica, Norway, Russia, Spain, बेलायत, युके अर्जेन्टिना लगायतका देश 55 बढी देशबाट यो सूर्यग्रहण देखिन्छ। सूर्यग्रहण लागिसकेपछि पनि केही भूक्षय आदि हुन सक्ने सम्भावना, भुइँचालो, सुनामी आदि तुफानहरू आउन सक्ने सम्भावना भएकाले यस देशमा बस्नुहुनेहरूले विशेष सतर्कता भने अवश्यमेव अपनाउनु पर्ने हुन्छ। तर यो सूर्यग्रहणको प्रभाव नेपाल भारतबाट नदेखिएको हुनाले नेपाल भारतमा त्यति ठुलो चिन्ता गर्नु पर्दैन। तर यी मैले माथि भनिएका देश लगायतका 55 त्यसका आसपासका देशहरूबाट 55 भन्दा बेसी देशबाट यो सूर्यग्रहण देखिने हुनाले तपाईले यो सूर्यग्रहणलाई बार्नु पर्ने हुन्छ। यसैले 2081 सालको चैत्र महिनाको 16 गते लाग्दै गरेको सूर्यग्रहणबाट चार राशि मालामाल हुँदै हुनुहुन्छ भनेदेखि अन्य राशिलाई केही चिन्ताको योग रहन्छ भन्ने विषयमा मैले आज तपाईलाई जानकारी गराएँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथसाथमा सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै आजको यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भोलि फेरि यी र यस्तै विषयका अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथमा श्रीहरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।